अब कुनै दिन तपाईँ कल्पना गर्नुहोला, नगरपालिकाको पुलिस र केन्द्रको पुलिसको बिचमा गोली हानाहान हुन्छ, त्यहाँ पनि अस्ति हुन आँटेको थियो अरे।
धक्कामुक्की त भइसकेको छ।
अनि नगरपालिकामा तपाईँको सङ्घीयता दिएर शासनै उसको जिम्मामा भनेर लाएपछि अनि त्यसको बाटो बनाउन चाहिँ केपी शर्मा ओलीका झोले किन जानु पर्ने? अरू कुनै ठाउँमा छैन बाटो बनाएर सकियो, त्यो कर्णालीमा सकियो, त्यो पुल बनाएर सकियो, कति ठाउँमा तपाईँको सडक बिग्रिया छ त्यो ठाउँमा जानु नि। यिनीहरूलाई चिन्ता के छ भने काठमाडौँको नगरपालिका भनेको दुहुनो गाई हो। एमालेको त्यहाँ मान्छे भइदिएको भए दिनै एक बाल्टी, बिहानै एक बाल्टी, बेलुका एक बाल्टी आउँथ्यो, एकदम 12 महिना आइरहेको।
12 मासै।
चाहिँ तपाईँको बालेनले खाइदियो, नेपाली जनताले स्वतन्त्रलाई भोट हालिदिए। डाहा छ डाहा, हिजो विद्या सुन्दरले खाएको थियो नि। अनि त्यो डाहामाको कारणले यिनी के छन् भने यिनलाई के हो भने डाहा चत्तो भएको कारणले बालेनलाई असफल पार्न कहिले चाहिँ तपाईँको चाहिँ त्यो डम्पिङ साइट बन्द गर्छन्। के गर्ने हो त? सङ्घीयता भइसकेपछि नगरपालिका त चलाउने जिम्मा नगरपालिकाको होइन र। कत्रो फुटपाथ राख्नुपर्छ, कत्रो सडक बनाउनुपर्छ, कहाँ ढल बनाउनुपर्छ, त्यो त्यसको काम होइन र।
जस्तो बालेनको एउटा स्ट्याटस साँच्चीकै नयाँ आउलान्, फाइल पल्टाउलान्, हुन त पहिला पनि तपाईँ जेल जानुभएको, यसको तुक के हो ठ्याक्क भनिदिनुहोस् न।
एक दिन होइन आउँछ त्यो त। त्यो त अब तिमी यही ललित के अरे गिरिबन्धुमा जेल जान्छौ भन्ने हो, त्यो त लाटालाई पनि थाहा भयो नि। तर एक दिन जनता उठ्यो भने त्यही भ्यू टावर बनाएको टावरमा लगाएर यिनीहरूलाई थुन्नुपर्छ। भ्रष्टाचार मात्रै नियन्त्रण गरिदिनुहोस्, देश विकास गर्न कसैले चाहिँ रोक्न सक्दै सक्दैन। दक्षिण कोरियामा 3टा राष्ट्रपति थुनामा छन् भ्रष्टाचार मुद्दामा, 3टा राष्ट्रपति।
3वटा राष्ट्रपति।
यो देशमा भोपो प्रधानमन्त्रीलाई मुद्दा लाग्दैन, लाग्छ त लाग्दैन। अनि जुन देशमा तपाईँको चाहिँ भ्रष्टाचारीले शासन चलाएको हुन्छ अनि देश विकास हुन्छ। अघि मैले भने नि, ढिगुटीमा चोर राखेर अनि सम्पन्नताको कुरा गर्ने, सम्पन्न हुन्छ। त्यसैले यो जनताले भोट हाल्ने बित्तिकै तपाईँ एउटा एकछिन के पत्ता लगाउनुहोस् भने यी कुनै न कुनै रूपमा अपराधी हुन्, अपराधमा सामेल छन्।
जस्तो अहिलेको वर्तमान अवस्थामा चाहिँ जो
ऋण त तपाईँको पर नेपाली कति 92,000 पुग्यो होला, 92,000।
92,000 जन्मिँदा बित्तिकै
जन्मिने बित्तिकै एउटा नेपाली यही प्रसुतिगृह हाम्रो नजिकै छ, एउटा अहिले चिया गरेर जन्मो भने त्यसले 92,000को थैली बोक्छ।
एउटा सानो 92,000
म अगाडि तपाईँलाई सुनाउँछु। 46 सालमा म पनि खुला मञ्चमा यी नेताको भाषण सुन्न जान्थेँ। म त्यतिखेर विद्यार्थीकै रूपमा थिएँ।
46
यिनीहरूले के भने भने त्यहाँ भाषण गरे, पञ्चायतले प्रति नेपाली 7,000 ऋण लायो, देश टाट पारो भन्ने। म पनि टरर ताली लाउँथेँ।
लाख।
त्यतिखेर 7,000 ऋण लाउँदाको विकासका संरचना हेर्नुहोस् त कति थिए, अहिले कति छ? अब त्यो भन्न कोही तयार छ? कोही पनि तयार छैन। भनेपछि जुन देशमा भन्नुहोस् न तपाईँको अपराधी भएपछि के गर्छ त त्यसले? अपराध कि मान्छे मार्छ, कि भ्रष्टाचार गर्छ, कि चोर्छ, कि महाकाली बेच्छ, कि भगी देशै बेच्देला, सिक्किमै बनाइदेला। अपराधीले जानेको त्यही हुन्छ नि। अनि अपराधीलाई चाहिँ सत्तामा राखेर ऋण धेर बोकियो भन्न प्रश्न गर्न मिल्छ?
यहाँ त कसैले पनि विकास गर्न थालेको छ, देशलाई एउटा उन्नतिको बाटोमा लान खोज्दैछ भने उसलाई सिद्ध्याउनको लागि जुनसुकै कदम पनि अगाडि बढाउँदा रहेछन्। फुटपाथ विस्तारको लागि चाहिँ मेयर बालेन शाहले एउटा कदम अगाडि बढाए। 7.5 मिटर बाटो जति चाहिने हो त्यति बाटो राखेर सडकमा चाहिँ त्यहाँ ह्यारासमेन्ट भएको छ, महिलाहरू बाटोमा हिँड्दाखेरि आवत जावत एउटै बाटो छ, बाटो चक्लाउँ, सडक पेटी ठुलो बनाऊ, चाहिने बाटो मात्रै राखौँ भनेर काम गर्दाखेरि चाहिँ खनिसकेका थिए उनले। पेटी बनाउनको लागि रेडी भएको रातारात सडक विभाग गएर आफ्ना कर्मचारीहरू लगेर नेपाल प्रहरीलाई वरिपरि घेरा लगाएर खटाएर त्यो रातारात पुरेर आयो। हेर्नुहोस्, देशैभरि यति धेरै भत्किएका बाटा छन्। अस्ति कर्णालीमा हजुरले अहिलेको हजुरको कुरामा यहाँनिर मिल्छ, पुल चुटिएर खच्चडहरू त्यो मरे, त्यो अवस्था भयो।
हो
तर त्यो पैसा राम्रो पक्की पुल बनाइदिएको भए भ्यू टावर बनाउने पैसा,
हो, सङ्घीयताको विकृत रूप हो सरकार, नगरपालिका सरकार, प्रदेश सरकार, केन्द्र सरकार। यही थुना आफ्नै आफ्नै जेल बनाएका हुन् यिनीहरूले, भ्यू टावर बनाए होइन।
त्यो झटारो भनेको अहिलेका यी रवि लामिछानेहरूलाई पनि हो।
यो रवि लामिछाने त झन् अर्को नाटकदार हो। यो नेपाली जनतामा नाटकदार मात्रै बिक्दा रहेछन्।
साँच्चीकै नयाँ भनेपछि त यी नयाँलाई पनि विश्वास
अब देखिहाल्नु भने नयाँको पनि 84 करोड त सहकारीको झ्वाम रहेछ। अहिले सब चाहिँ टन्टबाज खल्तीमा नागरिक के अरे राजीनामा दिए भइगयो नि, किन खल्तीमा पुग्यो?
काम गर्न नसकिदिने
काम गर्न गएका हुन् र देश लुट्न गएका हुन्, चुनाव खर्च उठाउन गएका हुन्।
नयाँ भनेका नि लुट्नै गएको हुन्।
यो सिस्टममा नि तपाईँ एउटा कस्तो विचार गर्नुहोस् भने तपाईँ यो क्यामेरा खराब छ भने जतिसुकै क्यामेराम्यान फेर्नुहोस्, यो क्यामेराले भिडियो बनाउँदैन। इँटा बनाउने साँचो खराब छ भने जोसुकै आओस्, इँटा बनाउनमा पिएचडी गरेको मान्छेलाई इँटा बनाउन दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ। तपाईँलाई सग्लो इँटा चाहिएको छ भने साँचो फेर्नुहोस् पहिले। यो व्यवस्थामा, यो संविधानमा अपराधीले अपराध गर्न बनाएको दस्तावेज राम्रो भनेर रवि लामिछाने गएपछि अनि चिन्तिएन कुरो। जस्तो साँचो छ इँटा त्यस्तै निस्किन्छ। अपराधी साँचो छ, गफाडी साँचो छ। चाइनाको रेल भनेन, चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट पर्वत, एमालेलाई भोट हाल्नुहोस्, गडेरी किन्नुहोस्, उति बस्छ रेलवे स्टेसन।
पोखराबाट कुस्म।
खोज्यौँ हामी कसैले?
हामी नि खुसी भएका थियौँ नि, हामी पर्वतको मान्छेहरू होइन, पर्वतमा स्टेसन आउँदैछ अरे, रेल आइहाल्यो।
भयो त। हो गजब, रेल आइहाल्यो नि कता कुन रेल हो थाहा छैन। अनि सोध्यौँ हामीहरूले केपी शर्मा ओलीलाई बा 51 सालमा महाकाली बेच्दा 1 खरब 21 अरब कहाँ छ त पैसा? इलामका जनताले, त्यो झापाका जनताले भोट हाल्दा सोधे
यदि गरेर सोध्ने भने जसरी गिरिबन्धुको बारेमा बालेनलाई सोध्नु भनेका थिए,
हो, त्यो पनि आउँछ नि त हिसाब। अन्तमा दोष कहाँ जान्छ भने जनताको। तपाईँ फेरि जनता कस्तो हुन्छ भने अहिले त कृषिको बेला हो, धान रोप्ने बेला हो। किसान जति नेपाली छन् कुन जातको धान रोप्यो भने राम्रो फल्छ भन्ने किसानलाई थाहा छ। तर भोट हाल्ने बेलामा चाहिँ अपराधी को छ भनेर भोट हाल्छ। नराम्रो जातको धान रोप्नुभयो भने तपाईँको धान फल्दैन, धान नफलेपछि के वर्षभरि खान पाउनु भएन। अनि नेता रोप्दा चाहिँ अपराधी रोप्ने, धान रोप्दा चाहिँ राम्रो जातको रोप्ने, मकै जोत्ता रोप्दा चाहिँ राम्रो जातको रोप्ने, गाई पाल्दा एकदम चाहिँ जर्सी गाई ल्याएर 3 पाथी दुध दिने पाल्ने, नेता भोट हाल्दा चाहिँ अपराधी हाल्ने। हेर्नुहोस् त हाम्रो के हो यो मानसिकता।
भनेको अबको तुक भनेको चाहिँ नेताहरू मात्रै चेन्ज गर्ने हो कि व्यवस्था सिस्टमै चेन्ज गर्नु पर्छ?
पहिलो त सिस्टम अहिले मैले साँचो भने नि, साँचो ठिक छ, नराम्रो चिज पनि राम्रो हुन्छ। साँचो खराब छ भने राम्रो चिज पनि नराम्रो हुन्छ। साँचो राम्रो भएको भए रवि लामिछाने राम्रो हुन्थे, उनले त अपराधमा सामेल थिएनन् नि। तर अपराधी साँचो बनाएको संविधान आएको कारणले रवि लामिछाने पनि त्यही बाटोमा जानु पर्यो। त्यसैले म चाहिँ के देख्छु भने इँटा बनाउन भर्खर सिक्दै गरेको मान्छेलाई इँटा बनाउन दिए पनि साँचो राम्रो छ भने इँटा सिधा निस्किन्छ। तर इँटा बनाउने साँचो बाङ्गो छ भने, अघि मैले भने नि पिएचडी गरेको इँटामा पिएचडी गरेको मान्छेलाई इँटा बनाउन दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ। अब दोष के को त? त्यो पिएचडी गरेको साँचो इँटा बनाउने मान्छेको दोष कि इँटा बनाउने साँचोको दोष? यो जुन संविधान रूपी साँचो छ नि, यो जुन हाम्रो संरचना, राज्यको संरचना छ नि, स्थानीय निकायको साँचो राम्रो छ कि भन्दाखेरि हेर्नुहोस् त, कतिवटा नगरपालिका र तपाईँको मेयर र उपमेयर र चाहिँ प्रशासकिक अधिकृत अख्तियारले मुद्दा चलायो। राम्रोसँग अनुसन्धान गर्ने हो भने एउटा पनि पत्दैन, एउटा पनि भन्दैछु। त्यसैले भ्रष्टाचारी साँचो बनायो, कानुनको साँचो, कानुनको शासनको साँचो बनेन, अपराधीको शासन भयो। त्यसैले म के भन्छु भने हामी यो प्रणालीमा जस्तो भन्नुहोस् तपाईँको 47 सालको संविधान, म यो संविधान असफल भयो, 47 सालको संविधान हुनुपर्छ भन्ने मान्छे हो म। अब त्यो राम्रो किन थियो भन्दा 47 सालको संविधान हुन्जेली हामीसित 11% आर्थिक वृद्धि दर थियो। यिनीहरू आए दिल्लीबाट मुर्रा भैँसी, के भने यो 11 माना दुध दिने भैँसीले पुगेन, 3 पाथी दुध दिने भैँसी चाहियो भने संविधान सभाको भैँसी। नेपाली जनताले पत्याए, 11 माना भन्दै त 3 पाथी दुध दिने भैँसी राम्रो,
हेर्दा नि सिङ मिलेको छ, चिल्लो छ होइन?
चिल्लो छ होला भने, अनि 11 माना दुध दिने भैँसी हटाइदिए। अनि 3 पाथी दुध दिने भैँसी आएको त कति दुध दियो? 3.5 माना। अब कुन संविधान राम्रो रहेछ? 47 सालको संविधान 47 सालमा बन्दा 51 सालमा 11% आर्थिक वृद्धि दर,
11 मानाकै ठिक देखियो नि त।
11 माना। अनि त्यतिखेरको आर्थिक स्थिति देशको हेर्नलाई सेयर मार्केट हेरिन्छ। त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो, अहिले कति छ? 500। अहिले सेयरको चाहिँ तपाईँको अङ्क कति छ? 2,000। दिल्लीमा भारतमा जानुहोस् 75,000 छ सेयरको, त्यति बढी भाउ बढे आज। अनि कति अग्रगमन भएको छ त? अनि हाम्रा प्रधानमन्त्री भारतका मोदी कहाँ गए? ठिक छ, जानुपर्छ। अनि यहाँ चाहिँ 100को नोटमा चुचे नक्सा, संविधानमा चुचे नक्सा, अनि मोदीलाई चाहिँ किन भन्न नसके? ए हामीहरूले त संविधानमा चुचे नक्सा राखिसक्यौँ, नोटमा पनि राखिछौँ, यो हाम्रो क्षेत्र हो, तपाईँले छोडिदिनु पऱ्यो भन्न सक्दैन। नेपाली जनतालाई बेकुफ बनाउने।
उहाँको रोइ कराई गरेर आयो त्यसो भए।
उहाँ त रोइका मेरो सत्ता तलमाथि नहोस् है हजुर, जे जे चाहिन्छ बिजुली चाहिए बिजुली दिन्छु, अहिले कुन मानले नेपाललाई लोड सेडिङ गरे भने भारतलाई बिजुली पुर्याएको छ। यहाँ एकदम लोड सेडिङ छ हाम्रो चाहिँ, अहिले पनि बत्ती छैन।
अहिले पनि बत्ती छैन।
भनेपछि हामीले खोजेको के? नेपाली जनतालाई इच्छा भयो, राम्रो भयो, ल गजबको राम्रो भयो। भएन भने अब ब्याक गियरमा आउनुहोस्। गाडीमा पनि कहिलेकाहीँ ब्याक गियर हुन्छ, अगाडि जाँदा जाँदा भड्कालामा अप्ठ्यारो पर्नुभयो भने घुमाउनु पऱ्यो, ब्याक गर्नु पऱ्यो। त्यसैले म के भन्छु भने अब हामी चाँडोभन्दा चाँडो 47 सालमा फिर्किनुपर्छ।
जस्तो 17,000को ट्याग लगाएर जसरी प्रचण्ड हिँडिरहेछन्, देशको यो अवस्था बनाउँदा कतै कतै मनमा ठिक नलाग्दो,
के गर्ने त? जम्मै जम्मै कसले प्रश्न उठाउने? राजा छैनन्, कसले उठाउने प्रश्न? जनता यिनीहरूलाई नै भोट हालेर हिँड्छ। गोर्खाका त्यत्र राष्ट्रवादी जनताले प्रचण्डलाई किन भोट हालो? त्यही भ्युटार बनाएको ठाउँमा दमकमा केपी शर्मालाई किन भोट हालो? त्यही इलाममा चाहिँ एमालेका मान्छेलाई किन भोट हालो? ललिता निवास खाएको गौरका जनतालाई थाहा छैन, किन भोट हाले? अपराधीलाई खोजी खोजी हिँड्छन्,
मासु भात नै बिक्ने हुन्।
जम्मै पैसामा बेच्ने। किन? त्यो पनि बाध्यता छ फेरि जनताको, गरिब बनाइदिएछ। 5000 पायो भने हाताहाती पायो नि, बच्चालाई फिस तिर्नुहुन्छ, कपडा ल्याउनुहुन्छ।
तपाईँले उदाहरण दिनुहुन्छ नि हिटलरको रातो भाले,
रातो हो, त्यही हिटलरको रातो भाले हो। रातो एकदम नाङ्गै बनाएको छ, तर मकै गेडा दियो कुटु कुटु पछाडि हिँड्छ। नाङ्गै छ नि जनता त, न रोजगार छ, न शिक्षा छ, न केही पनि छैन नि। 1 करोड मान्छे त विदेशमा तपाईँको खाडी र विश्वमा भड्केर हिँडे आज। त्यसको जिम्मा कसले लिने?
तर ठ्याक्क
यही व्यवस्थाले लिने होइन, यही व्यवस्थाका अनुयायीले लिने होइन। स्वर्ग बनाइछ, राजाले विकास गर्न दिएन भने होइन, कति विकास भयो? विकास गर्न आँटो राजाले रोकिदिन्छन्, राजा हटाइदिए। संविधान सभा भएपछि एकदम सिङ्गापुर हुन्छ। आयो त संविधान, सबैले बनाएको संविधान त किन भाषण छोडेको? पहिले पहिले त नयाँ नेपाल भन्थे, कताको नयाँ नेपाल? अब पुरानै रहन्छ रहँदैन, ठेगान छैन। अब त सब यी गजाडीका गफ हुन्। ठगले बजारमा ठग हुन्छ नि, ठगले 50वटा कुरा आएर ठगेर हिँड्छ नि, यी पनि राजनीतिक रूपमा ठग हुन्, गजाडीका गफ है।
गजेडीका गफ।
अब गाँजा खाउन्जेली जति भन्ने पनि भइगयो नि, गाँजा छोडेपछि ठन्डा छ, केही पनि छैन।
तर आज एउटा मेयर यिनीहरूको लागि किन टाउको दुखाइ भनेको?
त्यो त लुट्न पाइएन नि त। त्यहाँ मेयर काठमाडौँमा एमालेका जनताले जितेको मेयरले जिते भए केपी शर्मा ओलीले कति खान्थे होलान्?
जेल हाल्नेसम्मको प्लान बनायो भन्ने समाचारै आयो।
हुन सक्छ, जनताले साथ दिएनन् भने हाल्न पनि सक्छ नि त। अपराधी हो, अपराधीले के गर्छ भन्ने कुनै ठेगानै छैन नि। सुत्या ठाउँमा टाउको काट्नेले बाँकी के गर्छ? जे पनि गर्छ नि।
बालेनलाई जेल हाल्न त के बाँकी रहेन।
अब केही हाल्न सक्छन्, म त अन्यथा देख्दिनँ। त्यसैले म चाहिँ यो प्रणालीलाई दोष दिन्छु। खराब प्रणाली भएपछि राम्रो मान्छे पनि खराब हुन्छ। रवि लामिछानेको उदाहरण छँदैछ हामीसित,
हिजोको दिनमा त्यस्तो व्यक्ति
अब आए। त्यसैले अब हेरौँ, जनताले अहिले चेन्ज त खोजेका छन् जनताले,
हुङ्कार, उनी नेता भइसके पछाडि पनि पहिलोपटक गृहमन्त्री हुने बेलासम्म पनि उनको हुङ्कार कस्तो थियो भने नेपाली जनताले वा रवि लामिछाने भन्ने खालको थियो। जब भित्र छिरे त्यसपछि अहिलेको भाषण सुन्यो भने केही पनि छैन,
केही पनि छैन, सिद्धिसक्यो त झोल्लमारी।
चोक्टा खाना गयो कि बुढी,
र यिनी पनि ठ्याक्कै कमल थापा र यिनी एउटै ट्याङ्का छन्।
त्यो अवस्था।
कमल थापा पनि छोडो सानोतिनै सत्तामा गयो गयो डुबो, यिनी पनि झुक्याउन सक्थे नेपाली जनतालाई। औ बहुमतको नभईमा सरकारमा जान्न भने भए अर्को चुनावमा कसैले रोकेर रोकिँदैन त। तर राम्रो के भयो भने यिनको मकुण्डो अहिले उत्रियो, धेरै राम्रो भयो देशका लागि। नभए यो प्रचण्डको बाउ हुनसक्छ मान्छे। त्यसैले यहाँ जम्मै सक्कली माल बिक्दैन नेपालमा,
प्रचण्डको बाउ नै हुन सक्छ नि।
भाउ बाउ नै हुन सक्छ, यहाँ नक्कली मात्रै बिक्छ। जब के झिलिक्क हुन्छ, जे पनि भनिदिन्छ। उही चाइनाका माल भन्छ नि, अहिले छ अहिले छैन अरे चाइनाको सामानको।
चाइना कम्पनी औँसीमा किने पुण्यमा अम्कनी भन्ने एउटा उखान छ यो।
होला होला हो, चाइना कहिले छ, एकछिनमा छ एकछिनमा छैन, सिद्धियो। यिन नेता पनि त्यही हो।
त्यही हस् त,
त्यसपछि माओ, फेरि नामै माओ राखेको छ, काम राओको गर्छ, नाम माओ छ।
माओ बेचेर
माओ बेचेर खाने, माओ बेच्ने भनेको गरिबी बेच्ने, गरिब बनाइदिएको छ एकछिनलाई। फेरि भ्रम नेपाली जनतालाई के होला भने कम्युनिस्टले चाहिँ गरिबलाई हित हुन्छ गर्छ भन्ने त गलत कुरा हो। एकछिनलाई भनौँ न, यो नेपालबाट गरिबी उन्मूलन भयो भने कसले भोट हाल्छ कम्युनिस्टलाई? अनि कम्युनिस्टले आफ्नोलाई भोट हाल्नलाई के गर्नु पर्यो भने गरिबी उन्मूलन गरिदिन्छु भनिराख्नु पर्यो, गरिब बनाइराख्नु पर्यो। धनी भयो भनेदेखि त भोट हाल्दैन। त्यही कारणले अहिले यो जुन 63 पछाडि धनी र गरिबको फासला बढेछ। धेरै धनी धेरै धनी भए, गरिब धेरै धनी गरिब भए। यसको कसको काम हो त भन्दाखेरि कम्युनिस्टको काम
तर एकपछि एक गरी त यिनीहरूको मुकुन्ड त उतारिँदैछ हेर्नुहोस्।
हो। धेरै उत्रिसक्यो, हामीहरूले नै कति उतारिसक्यौँ। यो अहिले नयाँ प्रविधिको युट्युब आयो नि, नभए हाम्रा जस्ताका, सुरेन्द्र जस्ताका यो व्यवस्थाका विरोधीको भनाइ छ नि, कहीँ जाँदैन थियो। बाह्र भाइले हाम्रो कुरो लिँदैनथे। धन्न यो विज्ञानको आविष्कारले यो एउटा नयाँ प्रविधि आएछ, सरकारको कन्ट्रोलमा छैन। अनि विरोधी विरोधीको चाहिँ समाचार लिएर जाने भएको कारणले जनता बुझेका चाहिँ छन्, तर अब एउटा वैकल्पिक विकल्प चाहिँ पनि हामीहरूले दिनुपर्छ।
तर जनता सुधारिएको बाटोमा चाहिँ छन् अहिले।
अब छन्, विकल्प खोज्दैछन् है जनता, कब विकल्प खोज्दैछन्।
10 वर्ष अगाडिका जनता अहिले त्यस्तो छैन।
तर दुर्भाग्य के हो भने जुन विकल्प खोलो त्यही खराब छ,
तपाईँले भनेको साँच्चै खराब छ
साँच्चै खराब छ। त्यसैले म चाहिँ यो 72 सालको संविधान विदा गरिदिउँ, 47 साल ल्याउँ। त्यसपछि यहाँ जे जे अहिलेका समस्या छन् नि, धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता, यो धान्नै नसक्ने संरचना, त्यो जम्मै एउटै कामबाट समाप्त हुन्छ। संसदमा इन्टरभ्यू दिन जाँदा अदालतमा भ्रष्टाचार छ म रोक्छु भन्छन्। अनि त्यो के अरे तपाईँको डार्क फाइलले त्यही त भनेको, अरू के भनेको छ र? अरू त भनेको छैन। खैर एउटा निष्कर्ष निकाल्ला, तर के हो भने यो खुला समाज हो।
भनेको त्यसलाई रफादफा गर्नको लागि सम्पूर्ण निकाय लागे सिधा रूपमा हेर्नुपर्दा।
लागे त लागे त लागे लागे, अब ठुला बाह्र भाइ पनि लागे होलान्।
जस्तो तिनै व्यक्तिले अहिले यति बेला अर्को एउटा भर्खर नयाँ मुद्दाको चर्चा छ। अख्तियारमा चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विभिन्न 9वटा इस्युमा चाहिँ 54 करोड स्वास्थ्य मन्त्री हुँदा हिनामिना पारेको भनेर अख्तियारमा अडियो भिडियो प्रमाणसहित लगेर मुद्दा दर्ज गरेका छन् हेर्नुहोस् होइन। अब यो देशको अवस्था कस्तो भयो भने देशमा आशा गरेका व्यक्ति हिजोको दिनमा 8-10 वर्ष अगाडि गगन थापा भनिसके पछाडि भोलि भावी प्रधानमन्त्री युवा नेतृत्व भनेर आशा गरेका व्यक्तिहरू नै क्लिन भनेर देखिएका व्यक्तिहरू नै आज यो फोहोर यो डम्पिङ साइड दिमागमा पालेर घरभरि राखेर हिँडिरहेका छन्। अब यस्तै देशको राजनीति के हुन्छ यो?
होइन, तपाईँले कुरै बुझ्नु भएन। अपराधीको सङ्गठनमा बसेपछि तपाईँ डाका दलमा सामेल भएपछि म डाका गर्न गइनँ भन्न पाउनुहुन्छ र? त्यसले डाका गरेर ल्याएको त तपाईँले बाँडचुँड खाएकै छ नि। गगन थापाको नेपाली काङ्ग्रेस हाइज्याकर काङ्ग्रेस, अघि मैले भने सुन्दरी जलमा काङ्ग्रेस जनहरूले बिर्सेलान् भनेर त्यो प्लेन राखेको छ, नबिर्स है हाइज्याक गर्नुपर्छ भनेको न हो। अनि जम्मै उद्योग कारखाना नेपाली काङ्ग्रेसले बेचेर खायो, केही बन्यो त यो देशमा, केही भयो त? अनि गगन थापालाई जनताले किन भोट हाले यही लुटिया पैसाबाट? आइफोन भनौँ नि चुनाव भन्छ, सबलाई आइफोन बाँडेको छ। आइफोन केबाट आउँछ? त्यहाँ फुमन्तर गरेर आइफोन आउँछ कि पैसा आउँछ?
पैसाबाट आउँछ
पैसाबाट जम्मै ल्याएर जनतालाई पैसा बाँडेको चाहिँ भ्रष्टाचार नगरी उसका बाउको सम्पत्ति हो र घडेरी घडेरी जम्मै सोलुको घडेरी बेचेर अनि त्यो ल्याएर त बाँड्या त होइन, देशै बेचेको देशै भ्रष्टाचार गरे।
आइफोन ल्यापटप।
अझ मेरो अन्दाजमा कम भयो, त्यो कम भयो।
54 करोड कम भयो। ए
चुनावमै कति पैसा कमाउँछन् यिनीहरूले। अब मेरो हातमा आयो भने कहाँ कहाँ के के छ मैले भन्नु होला। अब अहिले जसले भन्नु त्यो ठिक भयो, तर केही हुँदैन।
जस्तो 54 करोड जुन जोडिएर आयो, 54 करोड भने 54 करोड 50 लाख
ठुलो पैसै होइन नि, अरब अरबका हिसाब जुन छ नि यहाँ 34 अरब त प्रचण्ड आएको कुरा छन्, करोड भने त कुनै कुनै हिसाबै भएन, यो त कुनै पैसै भएन।
9 हजार।
त्यसैले कुनै पनि मान्छे भ्रष्टाचारभन्दा बाहिर छैनन्। त्यही कारणले त यो देशको हालत यो हो, त्यसबाट मात्रै यो देशको हितमा छ।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
ल नमस्कार, धन्यवाद।